म ऊ जस्तो बाटो छैन नि त। ऊ कस्तो मान्छेले कहाँ प्रयोग गर्ने, कस्तो मान्छेलाई कुन कुन ठाउँमा प्रयोग गर्ने भन्ने चिजहरू मलाई थाहा छैन नि त। उसलाई त्यो कुरा थाहा छ है। संयम, एकदम सभ्य भाषामा होइन, मलाई त्यो थाहा छैन कि मलाई कुन ठाउँमा प्रयोग गर्ने, के गर्ने भन्ने कुरा। ल, सबैभन्दा पहिला उसले 5 दिन तन्नेरी ल्याएर राखिसकेको रहेछ घरमा। पछि कुरा नमिलेर घरमा आउनु नदिसके पछाडि घरमा आयो केटा। घरमा आएर झगडा गरिसके पछाडि मेरो गेस्टमा आएर बोलेको थियो क्या, नाना घरमा आएर झगडा गर्न यो केटा भनेर। अनि तेरो घर कसरी थाहा भयो त भन्दा मलाई थाहा छैन, देखाइ होला केटीले भनेर भनेको थियो। होइन रहेछ नि त। त्यो झगडा घरमा आएर लफडा गर्नुभन्दा अगाडि नै के थियो, 5 दिन घरमा ल्याएर सुताइसकेको थियो। मैले त्यो पनि मिलाउन लगाएको हो त, त्यो पनि भेटा भनेर मैले लगाएको त होइन होला नि त त्यो पनि। त्यस पछाडि 2-3 महिना पनि सम्बन्ध टिकेन। फोटो खिचेर पठाएको मलाई नै हो यसले, तर त्यो फोटो मसँग छैन, यसले नै डिलिट गर्यो, पठायो डिलिट गर्यो। तपाईँहरू सबैले भन्नुहुन्थ्यो यो पठाउने यसले, महारानी बिगार्ने यसले नै हो भन्नुहुन्थ्यो। राइट कुरा हो। अब अहिले आएर बोल्नै पर्ने स्थिति भयो, किनकि मलाई यसले एलिगेसन यति लगाएको छ नि, मलाई यहाँ पठायो, मलाई त्यहाँ प्रयोग गर्यो, मलाई त्यहाँ प्रयोग गर्यो, त्यहाँ प्रयोग गर्यो। डिटेल्स म अझै जान्न चाहन्न, डिटेल्स त कति छ होइन। लडाउन हिँड्ने आफू र मलाई प्रयोग गरौँ भन्ने चिजले म त्यसलाई प्रयोग गर्न सक्ने मान्छे हुँला? मलाई यो प्रश्न छ कि तपाईँलाई लाग्छ म त्यसलाई प्रयोग गर्न? म मान्छे प्रयोगै गर्दिनँ एक भन्ने हो भने। म मान्छेलाई जहीँ त्यहीँ इस्तेमाल गरेर म रिक्वेस्ट गर्न पनि सक्दिनँ कि प्रयोग भन्ने कुरा पर हो कि म यस्तो नराम्रो काममा मान्छेलाई रिक्वेस्ट पनि गर्न सक्दिनँ कि। फोटो दिने ऊ नै हो मलाई, मलाई दिएको फोटो। त्यस पछाडि नै थाहा भयो कि मैले एउटा प्रमिस गरेको साथीलाई त त्यो केटासँग छोड्दै भन्दा ल भनेको थियो नि त, यसले छोडेको छैन नाना भनेर अत्तालिँदै यसले फोटो खिचेर दिने यही हो। कसरी खिच्यो भन्ने नि यसले मलाई कसरी भनेको थियो भने त्यति बेला दाईलाई खिच्नु लगाएँ अथवा यसले दाईलाई प्रयोग गरेँ या त त्यस्तै के भनेको थियो, मैले एक्ज्याक्टली बिर्सेँ है। मैले युट्युबमा हेरेँ नि त अहिले के भनेको रहेछ भने मलाई मुद्दा हाल्न लगाइस्, पठाइस्, मलाई तैँले प्रयोग गरिस्, बयान दिन तैँले पठाएको होस् भन्ने चिजमा है। अनि त्यस पछाडि यस्तो डिटेल्स कुराहरू चाहिँ धेरै छ। म यहाँ कपी नै लिएर बसेको थिएँ कि म फेरि सानोतिनो कुराहरू साथीको भन्ने कुराहरू म धेरै कुराहरू कति बिर्सिन्छु, कति बिर्सि नै दिन्छु कि म। ढालबहादुर थाकेछ बज्या, सुतिरहेछ। अनि त्यस पछाडि कति कुरा छन् कि कहाँबाट सुरु गरेर कता अन्त्य गरौँ। यही कुरा गर्न आयो भनेर नभन्नु होला होइन। के कुरा थियो के भन्छ तपाईँहरूले मलाई, म खासमा यही भन्नु त आएको होइन कि, तर पनि कस्तो के मनमा चाहिँ प्रयोग गरिस्, मलाई प्रयोग गरिस् भनेर भन्छ। म मान्छेलाई प्रयोग गर्दिनँ कि मैले यस भनेको पनि थिएँ, मलाई साह्रै रिस उठेको थियो भनेर। कोहीलाई केही कुरा सेयर नगर्नुहोस् नाना। त्यो कुरा हुँदै होइन यहाँ। त्यो पछाडि ठिक्क अगाडि कुरा काट्दै भन्ने कुराको त्यो कुरै छैन यहाँ। कुनै कुराहरू आफू पनि काटिन्छ, आफ्नो कुरा अरूले पनि काट्छ, काटेको हुँदैन, त्यहाँ कुरामा कुरा गरेको हुन्छ, तर सम्बन्ध खराब भए पछाडि चाहिँ त्यो कुरा निस्किने रहेछ कि। अझ कति कुराहरू भन्नै मन लाग्दैन कि मलाई। कति हो कति के। कति हो कति कुरा त के। मलाई प्रयोग गरिस्, मलाई प्रयोग गरिस्, मलाई प्रयोग गर्यौ पो भन्छ त अझ। यसलाई प्रयोग गर्ने यो दुनियाँमा जन्मेको छ। त निर्दोष आत्मा त चिन्दैनस् होला, त कसैलाई चिन्दैनस्। तेरो कुरा नि धेरै आएको सुनेको थिएँ लाइभमा गदा। तँलाई चाहिँ के को दशा लागेको छ 7.5 को?
तँलाई चाहिँ के कुरा राम्रै बुरुक बुरुक गर्न पर्यो। म भोलि बिहानको लाइभमा एकदम क्लियर, भोलि बिहानको लाइभमा म तपाईँलाई यस्तो मजाले भन्छु सम्झेर होइन। म थोरै डिस्टर्ब भएँ, म तपाईँहरूसँगै रमाइलो गर्छु है आज। ल, म भोलि बिहान यस्तो मजाले तपाईँहरूलाई यो कुराको म ऊ दिन्छु। बुढी पोती हो भन्दैछ हौ, सधैँ 16 वर्षकीले आज बुढा पोती पो भन्दैछ। को हो त्यो? दि आज निर्दोषलाई ठोक्कौँ। यो निर्दोष आत्मा भनेको यो को हो? धेरै दिनमा आएको, सबै दिनको सट्टामा कुदाउन पर्यो नि। तँ त कहाँ गएको छस् हौ? अनि तेरो पनि नाम आउँदै थियो त खुब केटा। त कतिवटा आइडीमा कुद्छस् कि तेरो त कता कता, तेरो त कुराहरू कता कता के के पो आउँदै गरेको देखेको थिएँ त। कता त के गर्छस् त? किन राम्ररी अरूको बिचमा पर्छस्, आइमीहरूको बिचमा किन पर्छस् भाइ त? त किन यस्तो? त के गर्छस् केटा त? तँलाई के पुगेन? त किन यसरी त दुनियाँको कुराहरूमा पर्छस् त? म भोलि आज हामी कता जानु हेर्नु, उता जानु म गर्दिनँ। मैले अघिदेखि सोध्दै थिएँ, साथीहरूले सबैले सुनाउनु भएको आएर पार्ट 1देखि पार्ट 10सम्म ल्याउने रे नाना भन्यो। त्यही भएर हिजोसम्म मासु र बियर न दुनियाँ कचडा काम गरेर हिँडेको छ, दुनियाँलाई लान्छना लाछ, दुनियाँ खालि म सही अरू गलत, खालि म सही अरू गलत, यही सिकाएको छ, यही सिकाएको छ, यही हो सिकेको, यही प्रवचन हानेको, के हाने हो? मलाई स्टप गराउन खोजेको होला तैँले। मलाई कुनै पनि हालतमा स्टप गर, यो विषयमा म गलतै छुइनँ, समस्यै छैन, के सर्ट आउट गर्नु भन्छ अरे। मलाई हेपेको होइन यसले, मेरो पर्सनल कुरा अरूलाई सेयर गरेर, मेरो पर्सनल कुरा पब्लिक गरेर, मेरो पर्सनल कुरा मैले जेसुकै बोलेको पनि अरूलाई पब्लिक गर्ने अधिकार यसलाई छैन। मैले पर्सनल म्यासेज गरेको थिएँ, म्यासेज अरूलाई पठाउने अधिकार कसैलाई पनि छैन, तपाईँलाई पनि छैन र मलाई पनि छैन। प्राइभेसी हो नि त त्यो भनेको, त्यो किन भङ्ग गर्यो? मैले त्यो सोध्न मात्रै थियो, त्यहाँ के बोल्ने मैले भन्ने मलाई त्यति ठुलो इस्यु नै लागेको थिएन। त्यहाँ के बोल्ने मतलब भएन है साथी, तर त्यो किन गरियो, त्यो गलत, त्यो गल्तीको रियलाइज गराउनै बनाउनै पर्छ। ल पार्ट 1देखि पार्ट 10 भोलि बिहानसम्म पर्खिन्छु है। अनि तेरो ल्यायो भने चाहिँ के गर्छस् नि फेरि? म त जहिले अलवेज आम अलवेज फर्स्ट है फेरि, जहिले म त गेममा पनि फर्स्ट हुन मन लाग्छ। के भएको, के भएको? नथर्का नथर्काए, जति चुप लागिस् त्यति, जति चुप लागिस् त्यति राम्रो। म चुपै लागिसकेको थिएँ अघि, हेर त चुप लागेको थिइनँ म, हामी रमाइलो गरेर बसिरहेको थियौँ, हामी रमाइलो थियो त हामी अघि। होइन, पार्ट 1देखि पार्ट 10 ल्याउँछु भन्यो रे, के केही भनेको छैन, हामीले पनि केही भनेको छैन। पार्ट 1देखि पार्ट 10सम्म म भगवान्को कोनि के लिएर आउँछु भनेको त भेटिहालेको रहेछ नि, केही भनेको छैन नि, भिडियोमा छ यहाँ। के ल्याउँछु भने हो, के ल्याउँछु भनेको ल्याइहाल न, किन भिडियो बनाउनु, किन लाइभमा भनिराख्नु म पार्ट 1देखि पार्ट 10सम्म ल्याउँछु कि मेरो? ठिक छ, म पनि हिजो बिहे भएको रिभिलै गरिदिउँला। हामीले त्यो सिम्प्याथी गेन गर्नु पर्दैन धर्मको प्रचारमा, मलाई यस्तो भन्यो त्यस्तो भन्यो भनेर हामीलाई त्यो सिम्प्याथी गेन गर्नु पर्दैन है। लाइक भ्युज राम्रै आउँछ अब, होइन? लाइक भ्युज राम्रै आउँछ, थाङ्ना बेचे पनि भयो, पैसा पनि आउँछ, आउँछ अब, त्यो चाहिएको हो होइन त? त्यो आउनु यसो होइन, कौडा छैन, कौडा नभएर हो नि त अहिले थाङ्ना बेचे हुन्छ, गर्ने हो, राम्रै काम गर्ने हो। कन्ट्रोभर्सी नराम्रो कामको पछाडि राम्रो पनि छ, नराम्रो पछाडि सधैँ राम्रो हुन्छ। ऊ यसको भने फाइदा भइरहेछ हौ, यसले पनि बेचिरहेछ, यो यसले पनि गरेर खाइरहेछ त, चुपचाप भइरहेछ त। त पनि बेच्न, कपडा सपडा बेच्न सुरु गर। के को राम्रै मसँग जुद्धी लडाएर म त यी दिनभरि गएर टिकटकको लाइभ बसेँ, मेरो त कौडा आइसक्यो अघि दिनभरिको। त जाँठी चाहिँ टाउको दुखाएर बडा महारानीको बुढा कहाँ छ, मेरो बाउ कहाँ छ, त्यसको बाउ कहाँ छ भनेर के टाउको दुखाइरहेको? पैसा आयो तेरो? आएन। मेरो दिनभरि ड्युटी गरेँ, तँलाई दिनभरि ठोकेँ, मेरो त पैसा आयो स्यालेरी। के हो तँलाई बेफाइदा कि मलाई हेल्थ खराब गरिस्? म त काममा इन्गेज भएँ, काम पनि गरेँ, फ्री पनि भएँ, तँलाई ठोकेँ पनि, पैसा स्यालेरी पनि आज दिनभरिको तनाका अघि आइसक्यो, ब्याङ्कमा झ्याप्प आइहाल्यो। अन्त चाहिँ के पाइस् भन्दा टाउको दुखाएर दबाई बेली खाएर सुत्ने भइसकिस् होला, अनि दिनभरि कराइस्, पैसा पनि छैन, केही पनि छैन। अनि के तँलाई के फाइदा भयो त? कपडा बेच्न बस्न बरु यति बेला 2 रुपियाँ पैसा आउँछ। ऊ माताहरू सबैले किनिदिनुहुन्छ, पिता माता, जगत माता, पृथ्वी माता, अर्थ माताहरूले। घमण्ड छ मलाई, यो लुगा नबेचे पनि खान पुग्छ, यो थाङ्ना नबेचे पनि मलाई खान पुग्छ भनेर मुखले चाहिँ भन्ने, अनि भित्रभित्र चाहिँ कन्ट्रोभर्सी आएर अलिक कपडा बेचिदिए हुन्थ्यो, किनिदिए हुन्थ्यो भन्ने। तेरो त त्यही कुराले तेरो जिन्दगी त त्यसरी नै जाने हो। तेरो मैले सुनेको छु नि, मलाई यस्ता नगरे नि हुन्छ, म त यस्ता नगरे नि हुन्छ, पैसा चाहियो। हाता मैला सुना थैला के गर्नु धनले, सुने होला नि बहिनी। पैसो भन्ने चिज के आज छ भोलि छैन। आजको चुरीफुरी भोलि 2 मिनटमा उत्ताउन पर्न पनि सक्छ, ख्याल गरेस्। कसैको कसैको हातमा छैन टाइम। समय चाहिँ एकदम बलवान छ, याद गर्नु होला। धेरै चोरीफोरी पनि नगर्नु, समय हुँदा पैसो कमाउनु, 26को 26 हुनु। फेरि बुढी सुड्डी, हामी त चाउरी मान्छे, तिमी त है तेरो अनुहार झोलिएको देखेछस्, कहाँदेखि कहाँ पुगेको छ भनेर थुतु न। त्यो सुरु सुरुको भिडियो हेर्नु त, 5 वर्ष अगाडि त त्यस्तो थिएछ, अहिले कस्तो भइछ होला, बुढी आमा जस्तो छ अरे त। अनि बेच्न लुगा बेच्नु बस, अर्की बसिसक्यो। ए जा तँ पनि लुगा बेच्न बस, यति बेलै यो पर्व। मेरो पनि भात बस्थेँ, म पनि लुगै बेचेर म त तँ जस्तो हो, तेरो जस्तो एटिट्युड, म कम त लुगा बेच्छु, म मुखैले बेचेर मान्छे एउटैलाई पनि छुटाउँदिनँ। तँ जस्तो एटिट्युड छ र मलाई व्यवसाय मात्रै गर्न परोस् न, म कसरी बोल्छु त हेर्छस् तैँले, मलाई त केही गर्न पर्दैन त्यत्तिकै। त्यो त आउने बाटै फाल्टै छ, के भन्नु र, भनौँ भने छोरी मान्छे होस् त पनि माया गर्थे, फ्याट्ट भनिहाल्यो नि, मन लाग्दैन। तेरो बिउरा अनुसार त गर्नु त गर्नुपर्ने हो, भन्नुपर्ने हो, साथी हो, कस्तो फ्याट्ट मुख खोल्न पनि मन लाग्दैन, फेरि कति कति बेला राख्नै पनि मन लाग्दैन। पैसा भन्ने चिज हामी त अरबमा बङ्गालीको घोडा त घोडा भन्छौ, तिमी त बाइपङ्की गुडा गडक गडक गडकवाला, तिमी घोडा चाहिँ होइन है, घडक घडक मात्रै हो, बाइपङ्खी के राम्रै भनेको नि, फेरि यसलाई गलत नलिनु नि फेरि। हामी यस्तै हो, दिन्छौँ त माया ध्यान दिएर दिन्छौँ, मलाई नथर्काउनु है 1 to 10 भनेर 1 देखि 10 सम्म दिन्छु भनेर नभन्नु नि, हजुरआमा जस्तो नभन्नु, म ठुली आमा जस्तो म पनि भन्न पाएँ भने त भन्छु है, साह्रो नि। मसँग त छैन, घर पनि छैन, तर तँभन्दा 10 गुणा खुसी छु म। कसैले मलाई हेप्नै सक्दैन, किनकि मैले गलतै गरेको छैन, बुझिस् नि। मेरो पर्सनल गएर मेरो बोयफ्रेन्ड खोज्ने काम बन्द गर। त पोइ हुँदा हुँदै चर्छस् भन्ने कुरा प्रत्यक्ष ऊ कराउने ऊ कतारमा हेर त, मैले भनेको होइन, कतारमा प्रत्यक्ष साक्षी ऊ।